ल, ह्याप्पी मदर्स डे, सधैँ खुसी हुनु।
आज दाइलाई आफ्नो फिल।
आमालाई खुवाउन भनेर ल्याएको चिज पनि आफूले नखानु, यसरी भनेको नमान्ने। सधैँभरि आमा औँसीमा यस्तै गरी मनाउन पाऊँ, सधैँभरि यस्तै गरी हुनु साथमा।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे, नेक्स्ट भ्लग। स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। धेरै पछि चाहिँ यो ठाउँबाट चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु, किनकि मेरो पहिला डेली यही ठाउँबाट भ्लग स्टार्ट हुने भएर मान्छेले कति एउटा ठाउँबाट भ्लग स्टार्ट गरेको भन्नुहुन्थ्यो नि त। सो म चाहिँ माइती गएँ। माइती गएपछि चाहिँ सिधै म काठमाडौँ गएँ। काठमाडौँ गएपछि चाहिँ म बल्ल पोखरा आएँ नि त घर। लगभग म चाहिँ आज 4 गते भनेपछि 8 गते, 7 गते चाहिँ म गएको थिएँ। 7 गते चाहिँ म पोखरा आएको भए चाहिँ एक महिनामा आएको हुन्थेँ, तर म चाहिँ 1 गते आएँ। त्यही भएर एक महिनामा 7 दिन कम, एक हप्ता कम भनौँ न, 3 हप्तापछि चाहिँ म आएँ। अनि आएपछि चाहिँ हिजो चाहिँ मम्मीले यहाँ हाम्रो फाडफुड गऱ्यौँ, किनकि एकदमै छिटो झाडी पलाउँछ क्या गाइस यहाँ चाहिँ। अनि अब झाडीहरू पलाए चाहिँ अब गर्मीको महिनामा मच्छरहरू लाग्छ। अनि हाम्रो लियोको पनि कम्प्लेन आएको थियो नि त। अनि लियोलाई चाहिँ हामीले यहीँ छोडिदिन्छौँ कि साथ चाहिँ मैले देखाउँछु हाम्रो लियो कतिसम्म ज्ञानी छ। अब मान्छेले अब देख्दाखेरि बान्यो बान्यो भन्नुहुन्छ नि, हामीले चाहिँ उसलाई बान्ने भनेको चाहिँ साँझोमा मात्र हो, किनकि त्यो चकचक गर्छ, जे मन लाग्यो त्यही खान्छ नि त, त्यही भएर। नत्र त्यसलाई भित्र हामीले राखिदिएपछि आनन्दले त्यहीँ बस्छ क्या। अनि हामीले पहिला यसलाई ट्रेनिङ हालेको थियौँ नि, अनि ट्रेनिङ हाल्दा पनि यसलाई राख्ने ठाउँ चाहिँ, मतलब लियो बस्ने ठाउँ चाहिँ यस्तै नै थियो क्या। लाइक त्यो ट्रेनिङ दिने ठाउँमा नि यस्तै ठाउँमा राख्नुहुन्थ्यो। अब हुन त अब कति कुरा हाम्रो पनि मिस्टेक भएको हुन्छ, तर पनि अब आफूले पालिसकेको चिज जति नै तपाईँहरूले जे भने नि माया चाहिँ हुन्छ क्या गाइज, घर घर पालिसकेपछि चाहिँ। अनि त्यही भएर लियोलाई पनि हामीले हिजो रुमहरू, मम्मीहरूले रुमहरू सफा गरेर लियोको लागि छुट्टै रुम गराइदिनु भएको छ। लियो पनि त्यही रुममा मस्त छ। अनि आज चाहिँ मदर्स डे गाइज, तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइ नै सक्नुभयो होला। सो ह्याप्पी मदर्स डे सबैजनालाई, मेरो आमाहरू, मेरो दिदीहरू, मेरो भाउजूहरू सबैजनालाई चाहिँ ह्याप्पी मदर्स डे। सो अनि यत्रो बेट समय बसेँ, तर मदर्स डेमा चाहिँ मम्मीसँग भइनँ, केही छैन। यहाँ मम्मीसँग मनाउँछु म चाहिँ मदर्स डे। अनि मम्मीलाई धेरै नै मिस गरेको छु, आन्टीहरूलाई पनि धेरै नै मिस गरेको छु। सो छेमाहरूलाई सबैलाई मिस गरिरहेको छु। तर अब के पनि भएन, अब यत्रो समय बसेँ, के गर्नु होइन। अब अहिले स्याड हुनु पनि हुँदैन गाइस, किनकि आज भनेको आमाको मुखेर्नी दिन हो। एउटा आमा नभए अर्को आमा मसँग हुनुहुन्छ र जन्म दिने आमा नभए पनि म कर्म दिने आमासँग राम्रोसँग मनाउनु पर्ने हुन्छ मदर्स डे। त्यही भएर चाहिँ म चाहिँ बिहान छिटै त उठिनँ, छिट्टै त हामी छिटै छिटै त हो नि यो समय, धेरै ढिला त होइन। 6:30 बजे, 7 बज्नु आँटेको थियो। यति बेला उठेर चाहिँ घरहरू सफा गरेर चाहिँ भ्याइसकेँ। मैले नुहाउनु चाहिँ हुँदैन नि त आज आमा हुनेले, अनि त्यही भएर मैले गाइस आज नुहाउने भनेर बसेको थियो, कपाल यति उस भएको थियो, तर आज चाहिँ नुहाउनु हुँदैन भनेर चाहिँ मैले नुहाउन चाहिँ नुहाइनँ। अब चाहिँ मम्मी म चाहिँ सामानहरू लिन जान्छौँ। अनि सो हेरौँ आज के कस्तो हुन्छ मदर्स डे। सन्तोष, लक्ष्मी नानी, लक्ष्मी बहिनी, बाबु पनि यहीँ हुनुहुन्छ। अनि सानीमा, लक्ष्मी आन्टीहरू सबैजना आउनुहुन्छ नि त। अनि त्यही भएर पनि सबैजना चाहिँ हामी यहीँ नै छौँ गाइस। अब चाहिँ हाम्रो सामानहरू लिन जान्छौँ। मम्मी पनि रेडी हुनु भएन। मैले चाहिँ यो कुर्ती लगाएको क्या। अनि यो चप्पल चाहिँ मलाई कति यति मन पऱ्यो कि यति मन पऱ्यो, मैले एकछिन पनि छोडेकै छैन यो चप्पल चाहिँ। सन्तोषले खै कहाँबाट ल्याउनु भयो, ल्याएपछि मन परेपछि मैले एकछिन पनि छोडिनँ यसलाई पनि। मम्मी हुनुभयो रेडी? सो गाइज, मम्मी पनि रेडी भइसक्नु भयो कि किन त कोचा सुरुवाल नलाउनु भयो?
ए सजिलो हुन्छ घर काम गर्नु।
मम्मी चाहिँ बिहान उठेर आयो क्या सन्तोष, बिहान उठेर नुहाइधुवाइ गरेर पनि रेडी हुनुभयो पूजासुजा गर्नको लागि। आया, अब चाहिँ त दोकान जानुपर्ने हुन्छ सामानहरू लिनको लागि। इच्छा उठे होइनन्, इच्छा चाहिँ उठे होइनन् गाइज, एलेक्स पनि उठे होइनन् ह्याप्पी मदर्स डे भन्नको लागि। नानीहरू चाहिँ अब उठ्नुहुन्छ अनि रमाइलो गर्छौँ हामी चाहिँ सबैजना भएर। जाने दोकान ल हिँड्नु जाउँ। यतिकै जान्छौँ म चाहिँ दोकान। सन्तोष सर पनि आउनुहुन्छ होला एकछिनमा, किनकि सन्तोष चाहिँ थोरै कामले गर्दा पनि बाहिर जानुभएको नि त। ल, अघिको जस्तै, अघि मैले कसरी सिकाएको थिएँ अरे, अब भाउजूलाई हग गरेर ह्याप्पी मदर्स डे भन। ल, ह्याप्पी मदर्स डे भाउजू भन। ए सरी, ल चुप, म पुछिदिन्छु, पुछिदिन्छु। ल ल ल, पुछिदियो, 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 पुछिदियो। Sorry, sorry, sorry. Happy Mother's Day भन्छन्, मदर्स डेको दिन चुप्पा खाँदा पनि रुन्छन्। मम्मीलाई पनि भन आऊ, मम्मीलाई पनि भन। मम्मीले टिकी ल्याएर पैसा दिनुहुन्छ नि, ह्याप्पी मदर्स डे भन। छिटो आऊ, छिटो आऊ। मम्मीलाई पनि भन्नुपर्छ क्या आऊ। छिटो आऊ के, भाउजूलाई जस्तो मम्मीलाई पनि भन्नुपर्छ आऊ। भन्दिनौ?
अनि भाउजूलाई चाहिँ भन्ने, मम्मीलाई चाहिँ नभन्ने। फेरि भन त, फेरि भाउजूलाई एकचोटि हग गर न। ल भाउजूलाई हग गर न फेरि। ल हग गर। Happy Mother's Day. यति काली केटी चाहिँ मेरो घरमा चाहिँ गई, यो काली केटीले ह्याप्पी मदर्स डे भन् भन्दा नि मान्दिनी। हजुर बस्दिनँ, हजुर भाउजू बस अरे। आऊ चिया खान बेबी। अनि मेरो छोरा त झन् गाइज यहाँ 3 भुस छ, अब यसले कति बेला उठेर ह्याप्पी मदर्स डे भन्छ भन्ने हो भगवान्। छोरी, hello hello Alex Alex Alex, happy Mother's Day भनेको मलाई।
No.
Happy mother's day भनेको खै मलाई? ह्याप्पी मदर्स डे मम्मी भनेको खै? अलि बुझिने गरी भन, भन त।
Happy Mother's Day, Mommy.
Thank you छोरो। देख्यौ दादाले कस्तो राम्रोसँग भन्यो। ल सुत सुत, कति ज्ञानी छ मेरो छोरा। ह्याप्पी मदर्स डे कस्तो राम्रोसँग भन्यो। तिमीले मम्मीलाई किन नभने कि? तिमीले मम्मीलाई किन नभने कि? खालि मम्मीलाई पिट्छिन् पिट्छिन्, मम्मीलाई ह्याप्पी मदर्स डे चाहिँ भनिदिने।
I'm happy Jesus.
Happy छैन, बसेन बसेन। छैन गर यस्तो। सो गाइज, अनि सन्तोष पनि आउनुभएको छैन। अनि सन्तोष आएपछि चाहिँ म चाहिँ सामानहरू लिन जान पनि छ के। सामानहरू भन्दा पनि लड्डुहरू अनि लड्डु अनि अरू के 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 पाइन्छ। अनि मासु लिन जान छ है बेबी, बेबी मासु लिन जान छ होइन? अँ, मासु पनि लिन जानु छ गाइज। अनि सामानहरू पनि लिएर आउनु छ। सो एकछिनमा चाहिँ नानीहरू पनि उठ्नुहुन्छ, प्रतीक्षा पनि आउँछ, सानीमा आउनुहुन्छ, लक्ष्मी आन्टी आउनुहुन्छ, रमाइलो हुन्छ। ल आऊ बेबी आऊ। यहाँ त फेरि अलिक भूत आइहाल्छ। अनि अब हामीले किचनमा खानासाना पनि बनाउनु पर्ने हुन्छ। यसको बनाउने मम्मी आज नि। ए, नितुले उठाएपछि बल्ल भन्छस् भन्नु न।
तँलाई अल्छीको ड्याग सुतेर बसी अनि 10 बजे बल्ल भन्ने हो, मलाई बिहान 5 बजे भन्नुपर्छ। Thank you छोरा।
गाइज, प्रतीक्षा चाहिँ उठ्दै उठेको थियो नि, बल्ल बल्ल मैले उठाएको। अहिले चाहिँ उठेर मम्मीले ह्याप्पी मदर्स डे मम्मी भने। सो गाइज त्यही हो, मेरो हातै हात हातै हात छ। अनि त्यही भएर चाहिँ मैले सन्तोष आउन छिटो, सन्तोषलाई पनि त्यही भएर चाहिँ मैले सामान बोक्नलाई अलिकति हेल्प गर भनेको कि, तर हेल्पै गर्दैनन् कि गाइज। अनि मदर्स डेको चाहिँ आज मेरो त्यति धेरै सामान चाहिँ छैन। मैले चाहिँ यही हो क्या मेरो तर्फबाट मम्मीलाई, मैले यही नै दिन्छु। मम्मी लाउनु तपाईँलाई मेरो तर्फबाट Happy Mother's Day.
के? Thank you.
हेर्नु न त के।
हेर्ने पनि खोलेर?
अँ, यो सन्तोषको तर्फबाट, सन्तोषको भनौँ न है बुढा, तपाईँको तर्फबाट हो यो भनेर भनिदिनु।
कसको तर्फबाट हो? सन्तोषले त मलाई कहिले पनि केही दिँदैन, अब नितुले।
मैले दिएको कस्तो सन्तोषले?
Thank you. तैँले दिएको?
होइन है यो हो ल ल छोरा बुहारीले।
ल ल ल, thank.
हाम्रो चाहिँ गिफ्ट चाहिँ पछि आउँछ कि, यो चाहिँ अहिले मतलब मदर्स डेलाई।
अहिले सबैजना युज गर्ने बेलामा गरौँला है।
मैले चाहिँ खोइ मासु, ए मासु त्यहाँ रहेछ, टमाटर ल्याएँ, मासु ल्याएँ गाइज। अनि यहाँ चाहिँ सागहरू, साग मैले चाहिँ त्यो मासु नखाने भएर चाहिँ साग ल्याएँ।
हुन्न। ल यो खाऊ अनि आधा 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 खाने।
ल्याएको अहिले सबैजना लुकाएर खाऊ। ह्याप्पी मदर्स डे भन्दा भाउजूलाई पो खुवाइदिन्छन्, आफूले खान्छन्। यस्तो के भाउजूलाई।
ह्याप्पी मदर्स डे भनेर खुवाइदियो भाउजूलाई। खुवाइदियो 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 छिटो।
यस्ता यस्ता यस्ताले गर्दा नि आधा देश त बिग्रिहाल्छ।
एलेक्सलाई खुवाइदियो। ओइ हुँदैन त। एलेक्सलाई खुवाइदिएर आऊ ल।
खुवाइदिइहाल्नु न, यहाँ माथि डिमा राखिदिनु न।
ल एलेक्सलाई खुवाइदिइहाल।
एलेक्सलाई खुवाइदिइहाल है। एलेक्सलाई त जाडोभरि हिटर लाएर बस्यो मम्मी।
यो साग त पटक्कै मिठो हुँदैन किन
यही मात्र थियो, यहाँको आन्टीले पनि त्यही ल्याउनु भएको थियो, त्यही भएर मम्मी यो बाहेक सागै छैन। सो गाइज मैले चाहिँ सामानहरू ल्याएँ। अब चाहिँ एकछिनमा चाहिँ सबैजनाहरू आउनुहुन्छ, हामी चाहिँ सबै सँगै भएर मनाउने भनेर चाहिँ प्रतीक्षालाई पनि मैले तलै आऊ सबैजना, मम्मीले बिहानै फोन गरेर बोलाइसक्नु भयो आन्टीहरूलाई, प्रतीक्षालाई, सानीमाहरूलाई सबैलाई बोलाइसक्नु भयो मम्मी, सबैलाई बोलाउनु भयो, यहीँ सबैजना भएपछि रमाइलो हुन्छ भनेर। गाइज अनि हामी चाहिँ सबैजना जम्मा भयौँ। अनि अब चाहिँ हामी सेलिब्रेसन गर्नुपर्ने हुन्छ। हामी चाहिँ एलेक्सको मम्मी म, सन्तोषको मम्मी मम्मी, प्रतीक्षाको मम्मी मम्मी, के अरे भान्जाको मम्मी लक्ष्मी, पाँचवटा मम्मी छौँ हामी चाहिँ गाइज यहाँ। पाँचवटा होइन कि चारवटा?
सानीमासँग पाँचवटै भनौँ न। हामी पाँचजना छोराछोरीको पाँचजना आमाहरू छौँ आज चाहिँ। फेरि कस्तो छ भने एकजनाको आमा एकजना, एकजनाको आमा एकजनाको, त्यसरी छौँ कि। अब ल जस्तै भान्जाको मम्मी लक्ष्मी, लक्ष्मीको मम्मी मम्मी, हेर्नु न यस्तो हुन्छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ सबैजना आमा भएर चाहिँ एकै ठाउँमा मनाउन आँटेको। अनि अब चाहिँ हामी यहाँ सेलिब्रेसन गर्छौँ गाइस सबैजना भएर।
महँगो बसाउँथ्यो रोटी मलाई चाहिँ अघिदेखिबाट।
मिठो हुन्छ नि त्यहाँको रोटी, त्यही भएर त भनेको।
ओके।
यहाँ पकाएर
हेर्नु न, फेरो पनि कत्रो राम्रो राम्रो गराउनुहुन्छ कि है।
रोटी राम्रो पकाउँछिन् कि।
गाइज, मैले मेरी आमालाई रोटी ल्याइदिएको। इच्छा के हो त्यो?
एउटा भने किन खाने र मै अरे।
ए, त्यसो भने कि।
कस्तो राम्रो है
यस्तो राखौँ न है, राम्रो पनि देखिन्छ है मम्मी।
त्यसरी भन्दा त यसरी नै राखेको राम्रो देखिन्छ।
होइन नि, त्यसरी नै राम्रो।
यसरी राम्रो देखिन्छ नि त, होइन त। अनि अर्को सानो प्लेटमा लड्डु राख्ने छुट्टै होइन।
हुन्छ, त्यसो
त्यसरी नै राखौँ गाइस। यहाँ सामानहरू मिलाउनै छ गाइस कति धेरै। मम्मी लड्डु दिनु त।
आँखा कसरी रहेछ नि केजीको लड्डु?
1350।
गाइज, आज मैले सबैलाई सुम्पिदिएको कि म ढिलो उठेर। जसले गरे नि एउटै त हो नि, किन हो र? रसबरी नि ल्याएको। My loss.
के?
अब खाने हो त नि कि त्यो?
एउटा इच्छाले एउटा दाइले खान्छ।
लड्डु।
ल यसो गर्ने बेबी, अहिले मम्मीलाई खुवाइदिनु पर्छ है।
दही पनि।
ए अब मम्मीलाई खुवाइदिनु पर्छ।
चम्चा दही, दही राम्रो हो झन् सबभन्दा।
गाइज, आमा औँसीमा आमाहरूले सिकाएर हामीले खुवाउने।
चलन थिएन के अरे, अब अहिले त सबै
अनि आज प्रतीक्षाले र लक्ष्मीले बनाएर खुवाउने हो। अब म पनि भाउजू हो भन्ने नै हो भने अब यिनीहरूले के हार्ने?
खान लोक हो कि?
गराएन।
देखेनौ यहाँ मैले बनाएर लिएर आएको त्यस्तो राम्रो सेल।
खाम अरे राजेश।
कस्तो हो र?
यो बेबी यहाँ राखेको हो के? रस खाने हो।
खान्न म त।
यसमा राख्नु यो गऱ्यो भने।
त्यो खासै बच्दैन होला, डोनट आस नगर्दा हुन्छ।
हेर्न कस्तो राम्रो देखेको है।
अब केक।
अनि केक अनि फेरि आउनु भएन भने झिक्न मात्र हुन्छ कि है। केक हेर्ने केक।
म कति बेसी
मदर्स डेको दिन त्यो गीत गाउने होइन कि, मदर्स डेवाला गीत गाउने हो। होइन, यसलाई थाहै छैन कि। अब केक।
गाइज, हामी कति वर्षपछि सँगै गर्दैछौँ कि, नभए त पहिले कहिले छुट्टै छुट्टै गर्थ्यौँ।
छुट्टै छुट्टै त गर्थ्यौँ नि हामीले है। पहिले माथि नै गर्थेँ अनि पछि आउँथिस्, हामीले तलै गरेर पछि जान्थ्यौँ।
Happy mother's day.
आज त्यहाँ केकमा ह्याप्पी बर्थडे लेखेको के के छैन कि सबै ह्याप्पी मदर्स डे लेखेको। त्यहाँ बर्थडेको मान्छे लिन आयो भने कुन दिन्छ नि त?
आज बर्थडे मेसी मिल्दैन होला नि त।
कति धेरै राखेका छन्। त्यो जान्छ के अरे उसमा जिरोमा।
गाइस हेर्नु, हाम्रो मदर्स डे स्पेसल कति धेरै सामान छ। अझै नानी त आउनै बाँकी हुनुहुन्छ, चेलीबेटी त आउनै बाँकी हुनुहुन्छ, हाम्रो त सानीमा आउनै बाँकी हुनुहुन्छ। हाम्रो फिक्स टाइम भयो कि अहिलेसम्म हाम्रो टाइमै भएको थिएन। के खै त नि?
साना नभए छरी।
कान्छा आउनु।
कुचुङ कुचुङ ए कुचुङ कुचुङ।
ल मम्मी यहाँ बस्नु नि तपाईँ पहिला। आउनु आन्टी पनि।
ओ my loss भएछ त्यता त।
हामी कहाँ बस्छौँ?
बाबुलाई त त्यही।
हो, त्यही मिलेर बसौँ न सबैजना।
काँक्रा दर्याम दर।
काँक्रा दर्याम।
मम्मी चाहिँ त्यहीँ बस्नु। राजेश भाइ जाउनु त्यहाँ केक झिकेर।
लाटमफुल यो छन्छा मलाई लाटमफुल बनाएर
जानु मम्मी उता बस्नु।
दिएन यो स्प्रे। राम कसले होला नि चुप्पा खाएर।
हुन्छ र यस्तो यसकै हजुरआमा।
अरू कसले गर्छ यस्ता काम?
चुप्पा खानै नहुने।
तर हजुरआमा गलत गर्यौ कि तिमीले?
ल्याउनु चुप्पा।
हो।
सन्तोष सर।
हो, ढाक्छु।
दाइलाई नै बोलाउ त।
सर कता जानुभयो?
म्याम बस्नु न।
होइन, बाबुलाई लिएर त।
होइन, त्यसलाई ए ममलाई।
अँ, त्यही भएर।
यता यता गरिदिनु।
अब यता को बस्छ नि यता?
म बस्नु मिलेन नि त एकछिन।
बाबुलाई एकछिन राजेशले लिखिदिन्छ नि।
लिने जान्दैन तिमीले।
सानीमा लाउने हो तपाईँ।
ऊ क्वालिटी कसरी
ए, देऊ त यो। यस्तै मम्मीसँग भन्नु
होइन नि, केही
उल्टो भयो मम्मी।
यसो यसो गर्दाखेरि त स्प्रे पऱ्यो भने झर्रै।
उल्टो भयो कि उल्टो?
सन्तोष, सन्तोष आउनु न भने।
कस्तो बेर लाउने के
मैले हो यो यहाँ गर्छु, सबैले यही झोस्नु है एकैचोटि।
मामा भामा भन्छ।
मम्मी यही झोसमै यसरी झोस्ने।
यता बस्नु आउनु।
यो त कर।
मम्मीको आँडा बस्ने।
छिटो बुझ्यो।
तँ कहाँ बस्ने र?
स्प्रे गरेर
के हुन्छ छोरा छोरालाई।
ल है। ल न बुढा बाल्दिनु, मलाई डर लाग्छ।
ल है त।
म आज सन्तोष काँडामा बस्न पाएँ।
फ्यान भएछ नि त यार सबै।
तँ नि माथि राम्रो राम्रो म नि सन्तोषको फ्यान हो नि त।
गर्न दिदी।
ए, म त बिर्सेको।
Happy Mother's Day.
Lakshmi चाहिँ भएन नि त यो।
हामी अहिले आउँछौँ, हामी आफ्नो हामी एलेक्सको र भान्जाको आमा हो। यहाँ स्प्रे खायो हाम्रो लागि है भन्नु कि।
ए, कति बेर बल।
यार मलाई। Happy Mother's Day.
ओइ, तिमीहरू चाहिँ के क्या आची।
एउटा पुरानो कपडाले पुस्नु पर्छ।
सबै यहाँ आउनु, कोही कता कोही कता किन भइरहेको?
एलेक्स हेर्नु न, आउनु न बाहिर बसेर।
सबैजना आए पो रमाइलो हुन्छ त।
बस्न ल नितु, त्यही देखिन्छस् त।
नानी आउनु, अब त केही नि हुन्न, यहाँ बस्नु।
झस्किन्छु।
पहिला कान्छाले गर्नु नि त मम्मीले।
ल, के गर्ने हो?
यो टिका लगाइदिने, खुवाइदिने।
के?
खोइ त चक्कु, खोइ चक्कु।
आज त सन्तोषले मम्मीलाई यस्तो ठुलो गिफ्ट ल्याएको थियो, मम्मी तपाईँ सक
मैले यो?
एकछिन पख न, अहिले दिन्छु ल, एकछिन पख।
ल है त, म पहिला मैले खाइदिनु नि त केक।
ए, बोकेर हिँडिदिन्छु
ल, ह्याप्पी मदर्स डे।
दिदी, तेरो भाग्य त हाई भन्दैन अहिले।
ल, ह्याप्पी मदर्स डे तिमीलाई। दिमाग आओस्, बुद्धि आओस् यो उमेरमा अझै पनि भगवान्।
माथि भनेको तल लगाइदिएको यसले हो।
मेरो यति पनि छैन।
तिमीले मलाई टिका लगाइदिनु
धेरै नलगाउनु।
आउनु चोकलाई मम्मी।
मैले लगाइदिन्छु है, तँलाई लगाइदिन्छु।
ओए, आज दिन त तपाईँ भन्न सक्दैन।
तपाईँ भन्ने आज त।
हेर, तँलाई लगाइदिने कि माथि।
निन्द्रामै
सानो एउटा केही भनेको बानी
दिमाग आओस् प्लिज भगवान्।
दसैँको टिका।
मेरो दिमाग आओस्।
ल, तँलाई लगाइदिन्छु। ल, ह्याप्पी मदर्स डे।
मेरो प्यारो छोरा।
तपाईँको पनि दिमाग आओस्।
दिमाग आओस् रे सबैलाई।
कसको दिमाग।
मैले नराख र।
आइ आइ आइ, बेबीहरू सुन।
खुवाइदिनु चक्लेट।
ए, आउँदैन है।
ल ल ल, केक खाने हो।
आज मम्मीहरूको दिन हो के दाइ।
केक ला के पहिला।
ल ल।
आफैले खान्छ त्यसले।
केक ला।
होइन होइन, यो होइन।
भाँचेर खुवाए, एकैचोटि गुल्ले खान सकिन्न सबै। त्यहाँ जुठो सबैलाई हुन्छ नि, आधी भाँचेर भाँचेर।
उ त पछाडिको टी सर्ट then पुस्न।
तपाईँ खानु त पहिला, तपाईँ खान्न, खानु पहिला खान्न। ल, तपाईँ।
म त यसरी खान्छु है मेरो, किनभने हो म हर्ष कि मेरो दाँतमा जुठो दिनु।
सबैलाई खुवाएँ नि मैले।
यहाँ मारेको छु मैले।
अँ।
ल नि लक्ष्मी जा।
केक खुवाइदिने हो मम्मीलाई।
म चाहिँ एलेक्सलाई उ गर्छु भन्नु कस्तो रहेछ यो।
पेट उठाउनु रहेछ।
अनि उस भयो नि त, गुलियो केही नखाइकन।
त्यही भएर।
अहिले बमेट आउँछ।
Happy Mother's Day.
Guys, दाइको अनुहार हेर्नु न त्यो।
Happy Mother's Day.
जान्ने पल्टेर खाएको लास्टमा हुन्छ।
जानु, पानी खानु अब एक गिलास।
गुलियो खाएपछि त
पानी खान्छ।
Happy Mother's Day.
Alice आऊ।
बाबु नमाने।
ए, राजालाई पनि भन, राजालाई पनि खुवाइदिनु।
त्यो गिफ्ट लिएछ।
राजेलाई म दिने।
लाउनु मम्मी, तपाईँको लागि।
मम्मी, मैले ल्याइदिएको है।
मानेको छु मैले।
है,
Happy Mother's Day.
मम्मीलाई बल्ल तल्ल
सबैले खुवाइदिए त मिठो हुँदो रहेछ।
आफूले खाएर ल्याइदिएछ।
के अरे, राजा भने पख त यसलाई म
तिमीलाई गिफ्ट के चाहिन्छ र भन। के चाहिन्छ
मम्मीलाई डिमान्ड गर त, आज छोरोले जे भने त्यही दिन्छ है सन्तोष।
ल भन्नु के चाहिन्छ अरे?
साँच्चै हो? ल मम्मीलाई डिमान्ड।
गाइज, हाम्रो मम्मी त फेरि अहिले
मलाई 5 तोलाको सिक्री चाहियो।
ल ल ल, छिटो डिमान्ड।
ए अन्त नि अस्ति आदित्यलाई सिक्री दिएको है मैले मम्मीलाई गाइज।
ल उही वान 5 तोला सिक्री, यसले जे चाहिन्छ त्यही भन भनेको के भर्खरै।
अस्ति दिइसक्यो आउँथ्यो, त्यही भएर हो अहिले।
एउटा छोरीले, यो छोरीले खाइसक्यो है।
बेबी न।
ल।
ल दिनु नानी बाबु।
ल ल, म लिएर जान्छु।
के पहिला?
पहिला लुकाएर आउँछु हो।
मलाई पुरै के हात।
रातो पनि
भन्ने त होला नि।
ए, त्यो दिन म सुतेको थिएँ गाजा।
खाइ नि त सबै।
अनि तिमी त बस्नै पर्छ नि त्यहाँ।
म बस्छु। एलेक्स कस्तो हो के? ल त बुढा, एकचोटि एलेक्सलाई बोलाइदेऊ।
एलिस किन?
दाइलाई दिनु बाबु, दाइले लिख्नुहुन्छ त।
एलेक्सलाई बोला भनेर।
ल आइज आइज।
आउने म रोक्नु नि एकछिन, लगाइदिने हो कि मैले खाँदै गर्नु।
टाई टाई खाँदै गयो।
गीत सित बजार नाच्नु पर्ने है आमा औँसी बेला यस्तो खल्लो भयो गाइज आज अलिकति अब कोही नि त्यति बोल्दैनन्, सबै सरल छन्।
तँ भयो त्यस्तो त हामी त भयो।
म दोहोरी गाइदिउँला।
दोहोरी गाइदिनु त।
राजेश दाइले आफ्नो मम्मीलाई, तिमीले आफ्नो मम्मीलाई लगाइदिने क्या हो?
आउन एलेस।
गाइस हेर्नु न कति क्युट देखेको त बाबुलाई।
गल्ती भए माफ
म ज्ञानी छु भनिदेऊ न।
छिटो गर्नु।
नानी मलाई त बढी भयो।
यति खाऊ।
पिलपली छ।
भान्जामा समात्छु ल त्यो।
पिलपली छ। मेरो पनि थोरै गरिदियो ल अलिकति। मेरो भाउजूले पनि हालिदिनु ल। मैले है बच्चु माजुसँग माजुलाई के दिन्छु तिमी? तिमी त दिने होइन माजुलाई त।
देऊ है भान्जा खोलेको मैले कहाँ बसेको छु भन्ने क्या।
मलाई गाइस म पहिले सरी भन्छु है आन्टी, म हजुर आउँछ भने थाहा थिएन, त्यही भएर आन्टीलाई चाहिँ ल्याइदिन पाइनँ। म बरु अहिले पछि नै ल्याइदिउँला, थाहा भएन नि त आन्टी आउनुहुन्छ भनेर। सो म चाहिँ जतिजना मैले आफूले जतिजना बनाएको थिएँ त्यसलाई ल्याइदिएको थिएँ, आन्टी आउँछ भने थाहा भएन। सो आन्टीलाई बेलुकासम्म गएर दिन्छु। अहिले त्यस्तै भयो, माइन्ड नगर्नु ल। अब सबैलाई दिँदा आन्टीलाई भएन, आफूलाई चाहिँ
केही नि हुन्न, दिनै पर्छ भन्नु छैन।
मलाई पर्दैन।
हे पर्दैन पर्दैन।
थाहा थिएन नि त मलाई।
दिनै पर्छ भन्नु छैन, बोली वचन दियो।
होइन, मलाई आन्टी आउँछ भने थाहा थिएन क्या, त्यही भएर पनि यस्तै हो। त्यही भएर टेन्सन छ मेरो जिन्दगी। आमाको भगवान् ल पार्नु भयो उहाँले त। अन्त सबैको एकवटा भाग हो है, किन उस गर्नु भयो। यो एउटा लुक हो क्या।
ठिकै छ भनेको।
ठिकै छ।
ठिकै छ। धेरै दसैँको टिका।
टिकै खस्यो सन्ताले यहाँ दसैँकै
ह्याप्पी मदर्स डे, सधैँ खुसी हुनु, सधैँ यस्तै नै खुसी भएर बस्नु।
मम्मीले टिका लगाइदियो भन्छ उली।
दिनु। मदर्स डेको दिनमा आफ्नो आमा साथमा हुनुहुन्न, त्यही पनि
छोडिदिनु न, अहिले आफै आउँछ एकान्त छोडिदिनु मम्मीले भन्नुहुन्छ।
अहिले आउँछ होला दाइ, छोडिदिनु नभए त।
राजेश बोलाउँछ, छोडिदिनु त।
होइन खाली त हुनुहुन्न मम्मी, एकजना त छ नि त।
छन् भए पनि नरमाइलो चाहिँ लाग्छ कि, जति नै भए पनि आफ्नो छोराछोरी चाहिँ सबै साथमै भइदियो हुन्छ जस्तो लाग्छ नि त जसलाई पनि। सो अब हुनुहुन्न
सबै कुरा खोजेर
मम्मी गयो तपाईँहरूको हात खाली मम्मी अब।
त्यही हो क्या। सो त्यही भएर थोरै थोरै खुवाइदिएँ है मम्मी, देखाउनु पर्दैन। ह्याप्पी मदर्स डे सानी तपाईँलाई पनि, सधैँ यस्तै खुसी हुनु, सधैँ साथ सपोर्ट दिनु मलाई अहिलेसम्म दिइरहनु भएको छ।
ए ढुक्क
अब रातो लगाइदियो।
तिनीहरूलाई नि म खुवाइदिन्छु ल।
नानीले।
ल ल सन्तोषलाई पनि ल।
भ्याइ नभ्याइ छ फेरि यस्तो।
मदर्स डे आन्टी, सधैँ खुसी हुनु है।
यस्तो गुलियो लड्डु सड्डु मैले अझ खाने गरेँ।
लाके मिठी।
कुन दिन चाहिँ आन्टी?
गाइज हामी पत्ताउँछौँ है उहाँको कुरा।
के गर्नुहुन्छ? टोक्नु नै हुन्छ।
मम्मीलाई कस्तो गिफ्ट आएर चाहिँ हेर्नु पऱ्यो एकचोटि।
ह्याप्पी मदर्स डे, सधैँ खुसी हुनु।
बर्थडे कति बेला आउने?
ए भगवान्,
चाहेको कुराहरू सबै अब शत्रुको सामु कहिले पनि
पहिला गई हे।
आइन त्यो।
है।
ठुलो उपहार ज्वाइँ हो कि।
अब त बचाउनु पर्दैन, बिहे भइसक्यो, के बचाउनु हो?
धिन त नाना ब्यागमा।
होइन गुलियो दिनु।
राखिदेऊ ल मलाई पनि।
आधा देऊ, आधा तिमी हो।
खाइदिए guys।
खासै अझ कस्तो आएको लड्डु चौक।
ब्रान्ड राम्रो हो कि नै हेरेको भन्नु न।
ल ल मैले तिमीहरूलाई लगाइदिन्छु ल। लक्ष्मी आइज ल पहिला। ल।
म पनि तपाईँको भाग सन्तोष पन्ताले खाइदिएँ ल।
त्यो त त्यसो भन्न पाइँदैन आमालाई भन्नु।
त्यसले
ल ल ल।
ल।
छोराले खाएर हम कहाँ जान्छ त नि।
ल ल, पहिला दिनु पऱ्यो नि तपाईँलाई।
पहिला नानीले
ल ह्याप्पी मदर्स डे, सधैँ खुसी हुनु। त्यसमै गयो क्या दुइटै मम्मी, एउटा कहाँ गयो? ह्याप्पी मदर्स डे सानी। आन्टीलाई चाहिँ भएन गाइस, माइन्ड नगर्नु ल आन्टी।
पर्दैन ए पर्दैन के
ल यता आइज लक्ष्मी ल।
बोली वचन दिया त्यही छ खुसीको कुरा।
कसलाई?
दाइलाई।
छोरालाई त के टिका लगाइदिनु उसले खोयो त नि मलाई केही पनि दिँदैन ल लाई।
केही पनि दिएन।
खानैमा ठिक रहेछ कि उठेर
भने अब यसरी बसेर त के लाउने त नि के उठेर।
यो त के तालको रहेछ हो, खालि हँसुने।
आज दाइलाई आफ्नो फिल।
आमालाई खुवाउन भनेर ल्याएको चिज पनि आफूले नखानु यसरी।
भनेको नमान्ने नहुनु।
ए पर्दैन
लिख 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 लेख्नुपर्छ।
नढोक्नु न हात
केही नि बुहारीको है खुट्टा के
ला लक्ष्मी
नितेलाई नि गर्नु दिइहाल्नु।
माथि लगाइदिनु है, माथि।
सधैँभरि आमा औँसीमा यस्तै गरी मनाउन पाऊँ, सधैँभरि यस्तै गरी
गाइस भ्याइ नभ्याइसक्यो सबैले।
सधैँभरि खुसी देख्न पाऊँ यस्तै।
ए लु उता ग।
सधैँभरि फ्यामिली सबैजना भएर यस्तै रमाइलो गर्न पाऊँ।
गाइस क्यामेरा उहाँले छेक्नु भयो, मैले उहाँको अनुहार देखाएँ कि उहाँ टिका लगाएको देखाएँ, अत्तो पत्तो पाइनँ।
ल ल शान्तला पनि सधैँभरि अब यसपालि सँगै भयो दिदी बहिनी, सधैँभरि
रमाइलो भयो,
गिफ्ट के
रमाइलो भयो।
मम्मी चाहिँ सम्झी सम्झी लाउँदै हुनुहुन्छ। ल हिँड्नु है राजेश।
प्रतीक्षालाई टिका नपुग्ने भयो कि बुढा भ्लग गर्दा त प्रतीक्षा आइहाल्छ।
ल
ल जानु।
आऊ आऊ आऊ। सो गाइज हामी चाहिँ यहाँ अब आज आमा औँसीको लागि टक्क गर्दैछौँ। कति कालो आएको यो फोनबाट, किन हो खोइ मान्छेहरू। आशीर्वाद देऊ न मम्मीलाई।
धेरै दिमाग आओस् भन्ने। मम्मी यता हेर्नु।
थोरै लाग्यो।
ह्याप्पी मदर्स डे। अब दसैँ हो कि तपाईँहरूको?
मेरो त टिका यहीँ
दसैँ हो र।
तिम्रो पनि Happy mother's day.
बेबी।
They they के दे छिटो they they.
तँलाई पनि लगाइदिने हो टिका?
अब पर्दैन। ए म लगाइदिन्छु नि त टिका साँच्चै।
टी-सर्ट कसलाई?
सबैलाई। Happy mother's day.
Happy mother's day.
Thank you.
आज तपाईँहरूको
ह्याप्पी मदर्स डे. लाउँदिनँ के अरे पैसै दिने जस्तो गर्छ फेरि।
तैँले दिने हो मलाई।
ह्याप्पी मदर्स डे तिमीहरू सबैजनालाई। Happy Mother's Day all of you. हाम्रो युट्युब सब्सक्राइबर फ्यामिली सबैजनालाई मदर्स डेको धेरै धेरैभन्दा धेरै शुभकामना। हामीले चाहिँ यति रमाइलो गरेर मनायौँ, सबै सानो परिवार बसेर सबैजना रमाइलो गरेर मनायौँ है। मम्मी मैले टिका लगाइदिने हो, ल आउँछु रुक है, लगाइदिउ।
यस्तो कुरा त नगरे।
लाउ त मेरो मम्मीले टिका लगाइदिनु लागि।
लगाइदिए हुन्छ।
मेरो के यसबाट ठाडो भिडियो बनाइदियो ल। लगाइदिनुहुन्छ ल।
तपाईँले त आश नगर्नु, आज तपाईँको दिन होइन, आज चेलीबेटीको दिन हो कि।
यस्तो नराम्रो बानी रहेछ क्या केटाको त।
सब मसँग लुटेको पैसा यहाँ राखेको छ यिनीहरू।
खिच्दिउँ लक्ष्मी दिदी।
हजुर ए मम्मी आउनु।
कहाँ हुनु परेन।
छोरोलाई त दिने।
मम्मी आउनु न, एउटा भिडियो बनाउनु।
पर्दैन हौ मलाई त।
ला भनेको को ठुलो मान्छे बोल्थ्यो कि
ओइ सन्तोष।
केक खुवाइदिन प्रतीक्षाले।
केक मैले कसैलाई नि खुवाइदिनँ के।
तँलाई?
टिका लगाइदिनु। एकैचोटि लगाइदिनु ल मम्मीले तपाईँले। आन्टी आउनु नि तपाईँ।
मम्मी
अट्नुहुन्छ?
राजेश मामा खान जानुपर्छ नि।
आज 4 नम्बर त सबै यस्तै हो।
भाउजू अर्को एउटा मात्रै भिडियो बनाऊ।
टिका लगाएर जस्तो गरेर।
छ्या।
हो त्यसरी अलि यता अलि।
तपाईँ लगाइदिनुहुन्छ कि जसलाई?
एउटा मात्रै लगाइदिनु। हामी बच्चा बच्चा लिएर कसरी
सबैले लगाइदिएको राम्रो हुन्छ। यसो हातमा।
मम्मा खान्न कि टिका त?
ल।
भयो भयो।
ल।
Thank you. त्यहाँ हेर्नु न एकचोटि सबै। एकचोटि ह्याप्पी मदर्स डे भन्नु है चारैजनाले। 1 2 3 happy mother's day. भयो राजेश, मलाई त्यति चाहिएको थोरै।
ल गाइज हाम्रो मदर्स डे समाप्त भइसकेको छ। अब यो भ्लगमा बोल्दैनन् थाहा छ मलाई। ए लाउन बाँकी नै छ।
गालो भयो आज मलाई।
मिठो लाऊ। लक्ष्मीलाई लगाइदिएँ कि लगाइदिनँ मैले?
ओइ टिका थोरै बचाइदिया है। म आफै लाखाइन नि त।
राजेशलाई लाउ, तिमी नि केही नि हुन्न टिका।
तिमी मलाई लगाइदेऊ, म तिमीलाई लगाइदिन्छु।
राजेश लाउनु।
मिल्दैन, तिमीलाई त टेन्सनै छ यो घरमा नि।
लगाउँछु मैले।
पर्तीलाई चाहिँ मन पर्तीको निधार खाली भएछ, लगाइदिनु टिकै भ्याइएछ।
मैले टिका लगाइदिने अब त्यसलाई।
आइज।
मलाई लगाइदिए अब।
ए मैले अहिले लगाइदिनु बिर्सेँ कि यसको त। ए भ्लग
यसो गरिदिए नि हुन्छ है।
ए छोइदियो हुन्छ।
छोइदिए नि हुन्छ क्या, त्यो लाउनै पर्छ भन्नु छैन।
टिका त हुनु पऱ्यो नि दारा।
ल म नि पर्तेलाई लगाइदिन्छु है यहीँबाट।
अझै प्रगति गर्नु।
ल ल ल ल ल, अब तिमीलाई त आज ढोगेँ। ल।
लक्ष्मी दिदी कहाँ जानुभयो?
किन?
मोबाइल दिनु।
ए ल, लगाइदिए।
के खाने होइन?
बेबी यत्रो सक्यो गाइस, मेरै छोराले मैले आमालाई त लगाइदिएन कि लाउ त छोरी।
म भाग लाएर लगाइदिन्छु छोरालाई।
मैले मेरो छोराले त मलाई लगाइदिनु पर्यो नि त मम्मीलाई।
मम्मीलाई लगाइदिने अनि मनी लगाइदिनु ल।
पहिला मम्मीलाई लगाइदिनु न।
पहिला ऊ
त्यसले मम्मीलाई लगाइदिन्छ कि पहिला।
ल ह्याप्पी मदर्स डे मम्मी भनेर खुवाइदेऊ। आजको दिन त त्यस्तो गर्नुहुन्न नि छोरा।
खुवाइदेऊ बेबी।
Happy Mother's Day mummy भन। ल हग गर, अब हग गर मम्मीलाई। ह्याप्पी मदर्स डे। ल बाबु तिमी टिका लाउने अब।
ल ल मनी लगाइदिने।
ल सबैलाई म यहाँ भाग लगाइदिन्छु है। सबै कतिजना छ रे हामी?
ज्ञानी हुनु, राम्ररी पढ्नु, ठुलो मान्छे बन्नु,
एउटा एउटा पुग्दैन टुक्रा।
मम्मीलाई धेरै माया गर्नु,
टुक्रा टुक्रा बनानी हुन्छ।
ज्ञानी हुने मेरो छोरी।
मैले दिएको।
50 रुपियाँ दिन्छ
धेरै पढ्ने है, ज्ञानी हुने।
50 दिन कि 100 दिन?
मलाई दिनु 100।
धेरै ज्ञानी भएछन्, बोल्ने भएछन्।
50 दिन कि 100? कति दिन भन न।
अब यो मिठाई त पुग्दैन फेरि बाबुलाई पनि।
ल मम्मीलाई ढोक गर अब मम्मीलाई।
ल।
मलाई हो यो कालो खान्छ मैले।
देऊ गर मम्मीलाई।
नमस्कार, गुड बाई। मेरो छोरा यति ज्ञानी छ क्या गाइस, अघि मेरो छोराको चित्त नबुझेर हो कि अब गोजीमा हालिहाल्छन् पैसा फेरि, यस्तो पैसा पाएपछि गोजीमा हालिहाल्छ।
चित्त बुझ्न
तिमीमा घुम्न जाने पैसा लिएर है।
चित्त नबुझेर त
मम्मीसँग बस्छु भन न। मेरो चाहिँ यो पहिलो मदर्स, पहिलो मतलब पहिला पहिला नै हामीले मनाइरहेको हुन्थ्यौँ, पब्लिक भएपछि यो पहिलो हो।
पब्लिक भएपछि।
हाम्रो एलेक्स चाहिँ अलिकति अफ क्यामेरा रमाउने मान्छे हो क्या, उसलाई चाहिँ।
पैसा लिएर जाने हो घुम्न, तिमीहरूमा आधी आधी मिसाएर जाऊँ के।
मम्मी र म जाने भन्नु त।
मलाई चाहिँ लाम्ने हौ, मलाई त्यो छेउमा बसेर
हामीले के किन्ने रे भन्नु न, हेर न मसँग नि यत्रो धेरै पैसा भयो नि। तिमी खै तिम्रो पैसा देखाइदेऊ न युट्युबमा, तिम्रो पैसा देखाइदेऊ न, मेरो पनि देखाइदिन्छु। देखाइदेऊ त, यसो गरिदेऊ न तिम्रो पैसा। नजर लाग्छ तिमीलाई? मैले पैसा दिइनँ छोरो।
यो
म त पैसै दिइनँ, कसैले पनि दिएन। सो गाइस हामीले चाहिँ सेलिब्रेसन सक्यौँ अनि मेरो पनि ड्रेस चेन्ज भयो, हेर्नु न ब्ल्याक ड्रेस भयो क्या। मलाई ईशा बेबीले दिएको गिफ्ट छ। ईशा बेबी आउन भाउजू अरे, मलाई तिमीले दिएको गिफ्ट है यो। हो भाउजू भनिदेऊ न। खै मैले दिएको पैसा खै? तपाईँलाई दिन् मम्मीसँग छ अरे। कति बुझ्ने बाँकी बाबै यो इच्छा त मम्मीसँग छ अरे। सो गाइज अनि मम्मी हामी चाहिँ सबैजना मन र अनि मम्मीले चाहिँ आमालाई फोन गर्दै हुनुहुन्छ, किनकि मम्मी चाहिँ एकचोटि जानु भएन नि त। यो चाहिँ कति कति साल भयो त मम्मी चाहिँ मदर्स डे मनाउन नआएको चाहिँ थुप्रै भयो कि।
10-15 वर्ष बढी भइसक्यो।
10-15 वर्ष?
अहिले म गएकै छैन एकचोटि।
हुन त मेरै बिहे भएको 4 वर्ष भयो। 4 वर्ष त मै यहीँ भयो नि त, 4 वर्ष त मम्मी नै जानु भएन।
पहिला पहिला जानु म भ्याउँदै भ्याउँदिनँ जानलाई।
काम गर्नुहुन्थ्यो नि त पहिला जानु न, पहिला झन् अब होटेलहरू थियो, कामहरू गर्नुहुन्थ्यो नि त, त्यही भएर झन् जान पाउनुहुन्थेन। अनि यो चाहिँ फेरि अब मम्मी गए पार यहाँ नानी सन्तोषहरू, अब लक्ष्मी नानीको फेरि बाबु सानो हुनुहुन्छ नि त, सन्तोष मम्मीहरूको ए लक्ष्मी नानीको हात खाली हुने, मम्मी नजाँदा चाहिँ उता आमालाई नमजा हुने हुन्छ कि मम्मी सानीमा चाहिँ जानु भएन, तर मामा र सानीमा चाहिँ हुनुहुन्छ, जे होस् सबै हुनुहुन्न भन्न पनि छैन नि त, सानीमा र अनि मामा चाहिँ हुनुहुन्छ।
माइली सानीमा र चाहिँ माइजू।
मिस you mummy भन्नु।
मिस you mummy, धेरै धेरै मिस गरेको छु, आउन नपाए पनि सम्झिरहेको छु। मैले चाहिँ हिजोदेखिबाट फोन हान्ने ट्राई गरिरहेको छु, किनकि मम्मीको मोबाइल बिग्रेको रहेछ, फोनै लागेको छैन। एकतिर बुहारीलाई फोन हानेर भनेको थिएँ, उनी पनि बिजी भएर होला, टाइम नभएर होला, मम्मी कता कता हिँडिरहनु भएको हुन्छ नि त, त्यही भएर पनि होला। अनि अब बहिनी माइली बहिनी गएकी छिन्, अब हामी नभए पनि कान्छी र म चाहिँ भएनौँ, माइली बहिनी चाहिँ छिन्। अब माइली बहिनी जस्तो हुन्छ त्यस्तै रमाइलो गर्नु, राम्रोसँग बस्नु, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छौँ कि गाइज। अनि अब चाहिँ हामी रिल्सहरू बनाउन पनि जान्छौँ।
के अरे बाबालाई फोन हान त।
रिल्सहरू पनि बनाउन जान्छौँ। सन्तोष र प्रतीक्षा चाहिँ पारी रिल्स बनाउँदै हुनुहुन्छ। रुनु भयो कि त्यहाँ? भगवान्, तपाईँहरूले दाइलाई पीडा भयो भन्नु होला होइन? हो ल, एक्टिङ हेर्नु त त्यो रोएको जस्तो। ठिक्क भिस्लाएर रोउन बरु आँसु नै नझारिकन रोएको एक्टिङ गर्नुभन्दा त भिस्लाएर रुनु नि उहाँ उहाँ पारेर यसरी रुनु भएको कि त सन्तोष त्यहाँ यहाँ हाम्रो अगाडि आएर पो रुने, यसरी रुँदै भिडियो बनाउनु भएको छ र सन्तोषलाई बिहारी टिट लागेको छ गाइस। त्यसरी मन दुखेको छ सन्तोषको चाहिँ, त्यही भएर रोएर बस्नु भयो। नरौ सन्तोष, आऊ भन्नु। ए सन्तोष नरौ के त आऊ भन्नु।
दिदी बिचरा मम्मीलाई सम्झेर रुनु भयो।
तपाईँको मम्मी हुनुहुन्न? ए मलाई थाहा थिएन भए अहिलेसम्म। अनि बिरामी हुनुभएको को अरे?
अहिले फुपू।
सो गाइस
बोलाउनु थियो आज नि फुपूले।
रुन आउँदैन अब, जे पर्छ त्यही टर्ने। भोलिको दिनमा हामी नै भएनौँ भने पनि हाम्रो छोराछोरीहरूले मन बुझाउनु पर्छ। एकाएक जानु रे मम्मी सन्तोषसँग भिडियो बनाउनु पर्छ। यो प्रतीक्षाले केही भन्यो भने मलाई भन्नु, त्यस्तो मम्मी हुनुहुन्न भन्दा पिर मान्नु हुँदैन, टिट लिनु हुँदैन। अब भोलि बिहान अब हामी फाट्टै केही भयो भने पनि यिनीहरू पनि त हुने त एक्लै नै हो नि त, सम्झेर रुने नै हो।
त्यही हो सबैको।
त्यही भएर चाहिँ चिन्ता लिनु हुँदैन, रुनु हुँदैन, केही कुरा पनि मनमा लिनु हुँदैन। अब जे पर्छ त्यही टर्ने हो गाइज। अब भगवान्ले अब सबैलाई सबै चिज दिनुहुन्न, कसैको बाबा हुनुहुन्न, कसैको आमा हुनुहुन्न, होइन?
सन्तोष बाबुको सामान ल्याउनलाई गाडी भनिदिएको होइन रे, गाडी
त्यस्तै हो। सो मनमा लिनु हुँदैन। अनि आज चाहिँ अ कान्छा भनिदिएको होइन, गाडी सामानहरू बाहिर पानी पर्नलाई गाडी बिहान भनिदिन्छु भनेको होइन,
बाहिर निकालिसक्नु भयो बाबुले। राम अङ्कलले त आज भने नि भोलि पनि आउँदैनन्।
अनि सो गाइज अनि अब सन्तोष चाहिँ हामी चाहिँ उता चाहिँ सामानहरू सार्नु छ नि त, त्यही भएर पनि सन्तोष सर चाहिँ उता उता हुनुहुन्छ। म पनि रिल्स बनाउँछु एक्लै, क्यामेराम्यान स्यामेराम्यान छैन, ऊ त्यहाँ अड्काउँछु। अनि गाइज आज मदर्स डेको दिन यस्तो लक्की छु कि म, मेरो काले त्यो पनि मदर्स डेको गिफ्ट हो। त्यसो भए नभन्नु जानु, मान्दिनँ म मदर्स डे, जानु। ल मदर्स डे भन्न, त्यसलाई हेर्नु मैबाट आउने यहाँ मदर्स डे भन्न म उठ्न यहाँ अब यस्तो गर्नु, ह्याप्पी मदर्स डे भाउजू भन्नु। हे भगवान्, पुलिस बन्नु भएछ क्या हाम्रो देवर, हेर्नु न यहाँ। हे भगवान्, मेरो देवरको ड्रेस, पुलिस बनिसक्नु भयो गाइज हाम्रो देवर चाहिँ। जानुहुन्छ सोही त्यो अगाडि खोइ गाडीमा कहाँ जानु लाग्नुभयो? राम्रोसँग जानु ल। आयुष्मान मेरो आशीर्वाद छ तपाईँसँग भन्ने। गाइज मनोज बाबु चाहिँ पहिले आउनुभएको थियो नि त, अनि भेट चाहिँ भएको थिएन।
एकचोटि झरेर ए दिएन, सल्युट देऊ न।
केही नै हुन्न, गर्नु न गर्नु। त्यस्तै गर्नुहुन्छ त्यहाँ नि, त्यहाँ कस्तो गर्नुहुन्छ अनि हो त्यस्तै गर्नु नि त। यस्तो हेर्नु न, यस्तो ट्यालेन्ट भइसक्नु भयो कि। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। अनि मम्मीले चाहिँ यता खाना हाल्दै हुनुहुन्छ। आज मदर्स डेको दिन मम्मीले नै खाना हाल्दै हुनुहुन्छ। अनि सन्तोष चाहिँ गाडी भर्न जानुभएको किनकि नानीहरूको आज सामान सार्नुपर्छ नि त, त्यही भएर चाहिँ। ए मेरो छोरा आज कस्तो धनी भइछन् होइन, तिमी कस्तो धनी भइछौ होइन छोरी? मेरो छोरा त आज धनी धनी भइछिन्। अनि अब चाहिँ हामी सबैजना
यहीँ बस भन नि, हामी कराउँ के।
अँ त्यही गरे नि हुन्छ कि। सानो सानो सामानहरू अब त्यहाँबाट माथि पनि लग्नुपर्छ नि त। अनि हामी चाहिँ जब सामानहरू सार्नु जान्छ भने म चाहिँ मम्मीको कुर्ता लगाइदिएको कि, मम्मीको बर्थडेको कुर्ता हो, मैले अर्को लगाएको थिएँ कि। म चाहिँ दुब्लाएर गएँ, सबै कुर्ताहरू कस्तो देखिनु थालेछ क्या। अनि मलाई कस्तो ए छोरा तिम्रो मम्मी दुब्ला कि मोटा? दुब्ला हो म। ए आऊ न मेरो छोरा, म दुब्लाएको कि मोटाको रे? अनि तिमीले माया नगरेर दुब्लाएँ नि त म, अनि किन माया नगरिकौ त?
के गरिदियो भने
उता मम्मीले बोलाउनु भएको यामा यस्तो गर्छन् क्या गाई चाहिँ इच्छाले चाहिँ। अब चाहिँ हामी खाना खाएर जानुपर्ने हुन्छ गाइज। आजको भ्लग चाहिँ यति यति इन्ड हुन्छ होला। सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला guys. So thanks for watching.